सरकारले थप 19 जिल्लामा सहसचिव र प्रहरी उपरीक्षक अर्थात् एसपी खटाउने प्रक्रिया अघि बढाएको छ। जनसंख्या, सुरक्षा संवेदनशीलता र जनशक्ति परिचालन लगायतका आवश्यकता र औचित्य भन्दा संख्या बढाउनकै लागि उच्च पहाडी र हिमाली जिल्लामा पनि एसपी र सहसचिवलाई प्रमुख जिल्ला अधिकारीको रूपमा खटाउँदा डीएसपी र उपसचिवहरू नेतृत्व क्षमता विकासबाटै वञ्चित हुने अवस्था आउने जोखिम छ।
77वटा जिल्ला प्रहरी कार्यालयमध्ये पहाड र तराईका 40 जिल्लाको नेतृत्व सहसचिव र प्रहरी उपरीक्षक अर्थात् एसपीले गरिरहेका छन्। उच्च पहाडी र हिमाली जिल्लामा भने उपसचिव र डीएसपीको नेतृत्व छ। कम जनसङ्ख्या र दुईवटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लामा उपसचिव प्रमुख जिल्ला अधिकारी र डीएसपी प्रहरी प्रमुख छन्। तर अब सरकारले डोल्पा, जुम्ला, बैतडी, प्युठान र खोटाङ लगायतका थप 19 उच्च पहाडी र हिमाली जिल्लामा पनि प्रमुख जिल्ला अधिकारीका रूपमा सहसचिव र प्रहरी प्रमुखमा एसपी नै खटाउने गरी नयाँ दरबन्दी कायम गर्दैछ। आवश्यकता भन्दा पनि माथिल्लो तहमा सङ्ख्या थपका लागि मात्रै यो व्यवस्था गरिँदैछ। यसपछि भने उपसचिव र डीएसपीले नेतृत्व गर्ने जिल्ला 18 मात्रै रहनेछन्।
अहिले हामीले चाहिँ सहसचिव स्तरको 19 जिल्लामा राख्ने भन्ने हो हैन। अब यसमा चाहिँ अब सेवाग्राहीको हिसाबले पनि हुन्छ हैन, सेवा प्रवाहको हिसाबले पनि हुन्छ, अब अहिले पपुलेसनको हिसाबले पनि हुन्छ हैन। तर अब हामीले चाहिँ अब अहिलेको समसामयिक परिस्थितिमा सङ्घीयता अनुरूप पनि हैन, त्यो चाहिँ तीन तहको सरकार भएको हिसाबले पनि समन्वयलाई पनि अझ प्रभावकारी बनाउनको लागि भनेर हामीले चाहिँ यो चाहिँ अगाडि बढाएका छौँ।
स्थानीय तहका जनप्रतिनिधिसँग समन्वयका लागि प्रमुख जिल्ला अधिकारीका रूपमा प्रथम श्रेणीका अर्थात् सहसचिव खटाउनु स्वाभाविक हुन सक्छ। तर सुरक्षा निकायको संरचना भने फरक प्रकृतिको हुने भएकोले चेन अफ कमान्ड नै प्रभावित हुन सक्छ। थोरै जनसङ्ख्या र कम सुरक्षा चुनौती भएका जिल्लामा नेतृत्व गरेका डीएसपीलाई पदोन्नतिपछि मात्रै बढी सुरक्षा जोखिम भएका जिल्लाको कमान्ड गर्न पठाइने परम्परा छ। तर हचुवाको भरमा दरबन्दी थप्दा एउटै दर्जाको एसपीले कतै 700 भन्दा बढी प्रहरीको कमान्ड गर्नेछ भने कतै 200 भन्दा कमको। त्यसैले क्षमता अभिवृद्धिका हिसाबले पनि डीएसपीको कमान्डका जिल्ला घटाउनु अव्यवहारिक हुन सक्छ।
डीएसपीलाई कमान्ड गर्न दिँदाखेरि एउटा उसको नेतृत्व विकास हुन्छ। भोलि चुनौतीपूर्ण जिल्लाहरूमा, अपराधको भोलम बढी भएका जिल्लाहरूमा, जनसङ्ख्याको भोलम बढी भएका जिल्लाहरूमा उसले काम गर्दाखेरि उसले डीएसपीमा आफूलाई नेतृत्व विकास गर्ने अवसर पाएन भने त्यस्ता जिल्लाहरूमा त्यो एसपी भएर जाँदा उसको कमान्ड चाहिँ फितलो हुनसक्छ र उसको समन्वय चाहिँ प्रभावकारी नहुन सक्छ। त्यसैले पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा डीएसपीलाई नै कमान्ड गर्न दिँदा त्यो चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
उच्च तहको जनशक्ति बढाएकै भरमा सुरक्षा व्यवस्था बलियो हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। तर अहिलेको सरकारी तयारी त्यसैमा केन्द्रित छ। बरु आफ्नाका लागि पद थप्नुभन्दा क्षमता बढाउने र पदीय गरिमा राख्ने योजना बनाउन ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।